यहाँ उपस्थित सबैलाई नमस्कार अनि हार्दिक स्वागत छ। आज जुन सेसनमा अहिले हामी प्रवेश गरेका छौँ, जोसँग म कुराकानी गर्न गइरहेको छु र जुन मञ्चमा हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यहाँ गर्व गर्नुपर्ने धेरै कुराहरू छन् र यहाँ यतिखेर यो बहसमा अथवा यो दृष्टिदान सेसनमा रहनुभएका डाक्टर सन्दुक रुइत एक व्यक्ति होइन, आफैमा एउटा ठूलो र उँचो संस्था हुनुहुन्छ। म उहाँको सम्मानमा आजको यो बहसलाई समर्पित गर्न चाहन्छु। अब उहाँका बारेमा धेरै कुरा भन्नुभन्दा पनि प्रेरणादायी कुराकानी, यो सेसनलाई एउटा प्रेरणादायी सेसन भनौँ र अलिकति जानकारीमूलक सेसन भनौँ, किनभने यो कुराकानी हेरेर पनि धेरै मानिसले जानकारी लिन सक्ने सेसन बनोस् भन्ने चाहना मैले राखेको छु र म आशा गर्दछु डाक्टर रुइतबाट त्यही नै अपेक्षा पनि गर्न चाहन्छु। सबभन्दा पहिला डाक्टर रुइत, ओलाङचुङगोलाबाट यहाँसम्म आइपुगेर एउटा अन्तर्राष्ट्रिय जगतमै ख्याति प्राप्त मात्र नभएर वर्ल्डको बेस्ट I surgeon सम्मको यति लामो यात्रा पक्कै पनि सहज थिएन। यो यात्रा बारे छोटकरीमा हामीलाई सर्ट ट्राभल गरे जस्तो, तुरुन्तै घुमेर आए जस्तोबाट म सुरु गर्छु, त्यसपछि महत्त्वपूर्ण केही प्रश्नहरू म राख्न चाहन्छु। यात्राबारे छोटकरीमा बताउनुहोस् न, कस्तो रह्यो यो यात्रा?
धन्यवाद रवि भाइ। यसलाई मैले छोटोमा भन्दाखेरि म यहाँ मञ्चमा बस्नुभएका कतिजना साथीहरू जस्तै म असाध्यै विकट गाउँ ओलाङचुङ गोला ताप्लेजुङको त्यहाँ जन्मिएर 7 वर्षको उमेरमा मेरा पिताले मलाई स्कुल पढाउनलाई दार्जिलिङ पठाउनु भयो। त्यति बेलाको भौगोलिक स्थिति योभन्दा धेरै फरक थियो अनि दार्जिलिङमा मैले पढ्ने मौका पाएँ। त्यो मौकालाई सायद मैले 100% क्यापिटलाइज गर्नु सकेँ होला। त्यसपछि आएर काठमाडौँमा आएर मैले पढेर अनि त्यति बेला कोलम्बो प्लानबाट भारतमा एमबिबिएस पढ्नलाई स्कलरसिप पाएँ र एमबिबिएस त्यही हिसाबले आफ्नो समयमा पढेर अनि नेपालमा फर्केर केही समयसम्म नेपालको कुना कन्दरामा कामहरू धेरै गरिसकेपछि फेरि मैले आँखाको सब्जेक्टमा म All India Institute of Medical साइन्समा मैले पढ्ने मौका पाएँ र म फर्केर हेर्दाखेरि कहिलेकाहीँ म आफै पनि विश्वास गर्नु सक्दिनँ, तर बेला बेलामा म फर्केर धेरै पटक सोध्छु पनि र सोच्दाखेरि अहिले कहाँ पुगेँ र म कहाँ थिएँ भन्ने कुरो म आफैलाई पनि विश्वास गर्नु चाहिँ गाह्रो हुन्छ।
अब अघि जानकारी गराउने कोसिस गरे जस्तै अलिकति प्रेरणादायी बनाउने र अलिकति जानकारीमूलक बनाउने विचारमा हामी छौँ। सबभन्दा पहिला एउटा व्यक्ति सफल हुनु त्यति अर्थपूर्ण नहोला, तर एउटा व्यक्ति आबद्ध रहेको संस्था, म तिलगङ्गा आँखा अस्पतालतर्फ गइरहेको छु। यो संस्थाले राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाइसकेको, त्यति मात्र होइन, तपाईँ आफैले एक्लैले लगभग 1,25,000 जना मानिसलाई दृष्टिदान दिइसक्नु भएको, दृष्टिदान भने मैले यो शब्द यो उपयुक्त हुन्छ होला भन्ने अपेक्षासहित प्रत्यक्ष लगभग 1,25,000 मानिस तपाईँकै कारण, just only because of you, तपाईँको स्पर्शले, तपाईँको ज्ञानले, तपाईँको क्षमताले 1,25,000 मान्छेले आँखा देखे, जसका लागि यो दुनियाँ अन्धकार थियो। त्यसबाहेक तपाईँबाट तालिम प्राप्त गरेका तिलगङ्गा आँखा अस्पतालमा उपचार गराएर र त्यहाँबाट तालिम लिएर संसारभरि छरिएर गएका कैयौं सर्जन, कैयौं तपाईँका विद्यार्थीहरूले थाहा छैन कतिजनालाई दृष्टिदान गर्नुभयो होला, कतिजनाले हेर्न पाए होलान् यो संसार। यो व्यक्ति मात्र सही भएर हुने रहेछ कि त्यो व्यक्तिको क्षमता सँगसँगै त्यो एउटा भनिन्छ नि यो म्यानेजरियल क्यापासिटी, व्यवस्थापकीय क्षमता, त्यसको पनि केही भूमिका छ?
रवि भाइ, म यसमा तपाईँको कुनै पनि संस्थालाई चलाउनु जस्तै एउटा आँखाको संस्था चलाउनु पनि त्यत्तिकै तपाईँको च्यालेन्जेस र अपर्च्युनिटिजहरू आउँछ। र मलाई आफूलाई के लाग्छ भने सबभन्दा ठुलो कुरो चाहिँ कमिटमेन्ट र इमान्दारी एउटा ठुलो कुरा हो। र त्यसपछि तपाईमा राम्रो मान्छेलाई चुज गरेर टिम बिल्डिङ क्यापासिटी हुनुपर्छ अनि त्यो टिमसँग बसेर तपाईसँग डिसिजन मेकिङ क्यापासिटी हुनु पर्यो। र नेपालको सन्दर्भमा हाम्रो जस्तो संस्था राजनीतिबाट टाढो बस्नु पर्यो, एकदमै इम्पोर्टेन्ट। र मलाई कसैले सोधे भने तिलगंगाको उपलब्धिहरूमा तपाईँले अहिलेसम्म के उपलब्धि गर्नुभयो भनेर सोध्नुभयो भने एउटा उपलब्धि चाहिँ हामीले तिलगंगालाई राजनीतिबाट धेरै टाढो अहिलेसम्म राख्न सक्यौं र सक्दो रहेछौँ। मैले रवि भाइ, मैले सक्दो रहेछौँ। र म अरू साथीहरूलाई पनि यसमा म इन्सपिरेसन दिन चाहन्छु र हामी यसलाई, उहाँहरूले पनि यसलाई अलग्गै राख्नुहोस्, हामी पनि यसलाई अलग्गै राखौँ। र फेरि एकचोटि म के भन्छु भने म एक्लैले यो काम गरे होइन, मेरा असाध्यै राम्रा कमिटेड भिजनरी र आँखाको तपाईँको भिजन भन्ने कुरो तपाईँले आफ्नो टिममा सेयर गर्नु सक्नुपर्छ र टिमले त्यो भिजनलाई ओन गर्नु सक्नु पर्यो। र त्यस्तो खालको टिम पाउनुभयो भने अनि मैले चाहिँ अब म धन्य, मैले यो सबै कुराहरू तिलगंगामा मैले पाएको छु र हामी यसरी नै यो 2-3 दशकमा केही हामीले गरेर देखाउने मौका पाएछौँ।
हजुर, अब आम दर्शक महानुभावहरूलाई थाहा छ भन्न चाहन्छु म, तिलगंगा आँखा अस्पताल एउटा यस्तो मोडलमा सञ्चालन भएको छ, त्यहाँ सरकारी हस्तक्षेप छैन। सरकारका केही कम्प्लायन्स इस्युजहरूमा सरकारले भनेका मापदण्डहरूमा रहेर काम गर्नुपर्ने त्यसका केही बाध्यताहरू जरुर होलान्, तर यो विशुद्ध केही इच्छा शक्ति दृढ भएका डाक्टर सन्दुक रुइत जस्ता मानिसहरू जसको लिडरसिपमा भएको समूहबाट सञ्चालित अस्पताल हो, जसले प्रमाणित गरिदिएको छ विश्वमा कि अस्पताल भनेको यसरी चल्नुपर्छ, अस्पताल चल्ने तरिका यो हो। अस्पतालमा उपचार भन्दा बढी राजनीति भयो भने मानिसहरू सँगसँगै समाज पनि बिरामी हुन्छ भन्ने कुरा यसबाट जान्न सकिने, सिक्न सकिने कुरा धेरै छ। मेरो जिज्ञासा र प्रश्न डाक्टर रुइतलाई, हाम्रा अन्य अस्पतालहरू चाहे ती सरकारी अस्पताल नै किन नहुन् अथवा जति पनि सामुदायिक अस्पतालहरू हुन्छन्, तपाईँको विचारमा ती अस्पतालहरू जुन व्यथितिमा चलिरहेका छन् ती पनि तिलगंगा आँखा अस्पताल जस्तै गरी चल्न सक्छन्? त्यसै गरी सफलता हासिल गर्दै, त्यसै गरी मानिसलाई जीवन प्रदान गर्दै अथवा जुन विषयमा त्यो स्पेसलाइजेसन छ त्यो अस्पतालको, त्यो उच्च तहमा अथवा सही तरिकाले चल्न सक्ने क्षमता राख्छन् बाँकी अस्पतालहरूले?
मलाई के लाग्छ भने सबभन्दा पहिला त हाम्रो फोकस कन्ज्युमरमा, बिरामीमा हुनुपर्छ। र जसरी अब रवि भाइले आफ्नो श्रोतालाई यति राम्रो सँग उहाँले कन्फिडेन्स दिलाउनु भएको छ र उहाँको आफ्नो स्ट्रेट थिङ्किङ र यो पेसकसले कति फलोइङ र कति राम्रोसँग अगाडि बढिरहनु भएको छ। म पनि के विश्वास गर्छु भने हाम्रो फोकस चाहिँ हाम्रो कन्ज्युमर बिरामी नै हो। र हामीले बिरामीलाई दुई तीनवटा कुरा, एउटा चाहिँ एक्सेसिबिलिटी, बिरामीले आएर सेवा सरल तरिकाले लिनुपर्छ। अफोर्डेबिलिटी, बिरामीले त्यो सेवा आफूले सक्नु पर्यो आफ्नो आर्थिक क्षमताले। र सबभन्दा इम्पोर्टेन्ट काम कुरो चाहिँ कुनै पनि हेल्थ सेक्टरमा स्तर क्वालिटीमा खस्किनु हुँदैन। हेल्थ सेक्टर भनेको धनीलाई एउटा क्वालिटी र गरिबलाई एउटा क्वालिटी चाहिँ हुँदैन। र यो क्वालिटी एस्योरेन्स भन्ने कुरो ठुलो कुरा हो। र म रवि भाइको क्वेसनमा अहिले तपाईँले जति देख्नुहुन्छ राज्यले सञ्चालन गरेको हेल्थ इन्टरभेन्सन स्वास्थ्य संस्थाहरू केही न केही समस्या भएर इनएफिसियन्सी, क्वालिटी कम अनि त्यसलाई अगाडि बढाउनलाई गाह्रो भइरहेछ मानव जन स्रोतलाई मुभ गर्नलाई गाह्रो भइरहेछ। अनि यो सबै समस्याले गरेर त्यो माथि हुनसक्छ करप्सन भइरहेछ। र यो सबै कुरा भइरहेको बेलामा समाजमा अहिले के हुन्छ भने अर्कोतिर तपाईँको यो मार्केटमा कमर्सियल हेल्थ सेक्टरहरू मसरुम गर्छ, बुझ्नु भएन है? कमर्सियल हेल्थ सेक्टरहरू चाहिँ आएर एकदमै मसरुम गर्छ। अब हामीले फोकस गर्नुपर्ने चाहिँ के भनेदेखि यो कमर्सियल हेल्थ सेक्टरको म्यानेजमेन्ट र क्वालिटीतिर हामीले ध्यान दिएर र यो दुईटाको बिचमा हामीले यसलाई कहिले सोसियल अन्टरप्रेनरसिप पनि भन्छौँ, त्यसमा बिजनेस मोडल र म्यानेजमेन्ट असाध्यै राम्रो गर्ने, तर प्राइसिङ फेयर राखेर सक्ने बिरामीलाई पनि राम्रो सेवा दिने र त्यसैमा नसक्ने बिरामीलाई केही कम शुल्क लिएर गर्ने र केही त्यो पनि नसक्नेलाई सेवा गरेर हामीले गर्ने। यो सायद नेपालको आँखा सेवाले नेपालभरि हामीले गरेर देखाएको छौँ। र यो चाहिँ मलाई कता कता के लाग्छ भने यस्तो खालको मोडल हामीले स्वास्थ्यमा बनाउन सक्छौँ। र अहिले अब हामी यहाँ पोखरामा बसेका छौँ, मधेसतिर जानुभयो भने हामीलाई रुनु मन लाग्छ। स्वास्थ्य सेवा हेऱ्यो भने धेरै विकराल छ, मान्छे त्यत्तिकै छ र केही न केही तपाईँ हामीले गर्नै पर्छ।
अब डाक्टर साहब, यहाँ जान्नुपर्ने एउटा कुरा चाहिँ के महत्त्वपूर्ण रहेछ भने अलिकति क्षमतावान डाक्टरहरू हुने बित्तिकै अहिले त झन् अझ मेडिकल कलेजहरू खोल्ने अथवा त्यो आफ्नो क्षमतालाई, त्यो स्किललाई, त्यो अध्ययनलाई, त्यो अनुभवलाई, त्यसलाई धेरै पैसा कमाउन सकिने गरी अस्पताल खोल्ने जो एउटा होडबाजी पनि चलेको छ। मेडिकल कलेजहरूका विकृतिका बारेमा मैले यहाँ उल्लेख गर्नै पर्दैन, धेरै दर्शकहरू पनि यसबारेमा अवेर हुनुहुन्छ। तपाईँलाई पनि त्यस्ता अवसरहरू धेरै आए होलान्, त्यस्तो अपर्च्युनिटीहरू अथवा त्यस्ता प्रस्तावहरू धेरै आए होलान्, तर ती सबै चिज छोडेर तपाईँले गाउँ गाउँमा गरिब मान्छेहरू जसले त्यो आँखाको ज्योति पैसा तिरेर उपचार गर्नु त सम्भवै थिएन, लगभग $200-400 जति पर्ने जुन एउटा लेन्स भनौँ, जुन भित्र आँखाभित्र राखिन्छ, त्यसलाई तपाईँले लगभग $5 उपलब्ध गराइदिनेसम्म गर्नुभयो।
गर्न लाग्यो भनेर म आफै अचम्म लाग्यो। अनि मेरो कपाल सुमसुमाउन थाल्यो, मेरो गाला सुमसुमाउन थाल्यो। अनि त्यहाँबाट मैले चस्मा यसरी लगाएको थिएँ, आखिरमा केही लागेन, चस्मा फुकालेर अनि मैले अब यो त के हुन लाग्यो भनेर त्यो एक्सप्रेसन अथवा स्पोन्टेनियस मैले एक्सपेक्टै नगरेको ऊ थियो, एक्सप्रेसन थियो। र उसले आएर सायद उसले मेरो आवाज चिनेर मतिर झम्ट्या जस्तो लाग्यो मलाई।
हजुर हजुर, किन त्यस अगाडि तपाईँको र कुराकानी भइरहेको थियो।
अनि उसले देखिसकेपछि, हजुर हो, देखिसकेपछि उसले त्यो रियाक्सन स्पोन्टेनियसली दिएको थियो। अब यो यस्तो खालको स्पोन्टेनियसली एकदमै एग्रेसिभ रियाक्सन त मैले धेरै देखाएको छैन हो कि, तर it was a beautiful reaction.
हजुर, यो त कहीँ कतै संचार माध्यममा आएको विषय भयो। संचार माध्यममा नआएका, क्यामेराभित्र कैद नभएका यस्ता कैयौँ मोमेन्टहरू, 1,25,000 मानिसलाई त आफैले प्रत्यक्ष सेवा दिनुभएका सन्दुक रुइतको हातबाट ज्योति प्राप्त गरेका मानिसहरू सबैको एक्सप्रेसन लगभग यस्तै थियो होला, त्यसकारणले त्यो अनुमान गर्न सक्छौँ हामी। अब विदेशबाट आउने मानिसहरूले पनि तिलगंगा आँखा अस्पताल र तपाईँको नाम लिँदा रहेछन् भन्ने कुरा मैले धेरै वर्ष अगाडि थाहा पाएँ। म कन्ट्याक्ट लेन्स लाउँछु डाक्टर साहब, मेरो आँखालाई पनि तपाईँले चेक गर्नुभएको छ, सो तपाईँको योगदान छ। मेरो पावर लेन्सको माध्यमबाट हेरिरहेको छु, म भाग्यमानीमा पर्दछु। अनि त्यतिखेर चस्मा लगाउँदा ती मानिसले के भने मलाई भने, डाक्टर साहब, why don't you go to Tilganga Hospital? It's in Nepal. You can have your laser surgery done. It's really beautiful. It's not even costly. And the service is best. मैले त्यो गरिसकेँ भनेर मलाई मेरो देशमा भएको आँखा अस्पताल संसारको बेस्ट हो, तेरै देशमा भएको डाक्टर सन्दुक रुइतले मेरो आँखाको लेजर गरेको, चस्मा लाउनु पर्दैन, किन लेजर अपरेसन गर्दैनस् भनेर भनेको समय म अहिले सम्झन्छु। कुनै एउटा ट्रान्जिटमा कति गर्व लागेको थियो। आज त्यही डाक्टर सन्दुक रुइतसँग यति ठुलो मञ्चमा सँगै स्टेज सेयर गर्न पाउनु मेरो लागि अहो भाग्य हो, अहो भाग्य हो। म एकदमै भाग्यमानी महसुस गर्दछु। र यो सँगै मैले जोड्न चाहेको विषय चाहिँ मेडिकल टुरिज्म। मेडिकल टुरिज्मलाई सम्भवतः भारतले स्वीकार गरेर त्यस सम्बन्धी काम गरि नै रहेको पनि छ। यति धेरै नाम बनाएको तिलगंगा र तपाईँका माध्यमबाट यसका विभिन्न शाखाहरू हुन सक्ला, विभिन्न प्रदेशमा यसका शाखा अस्पतालहरू, यो टिमहरू विस्तार गर्न सकियो भने आँखाका लागि जो आफैमा अहिले लोकप्रिय भइसकेको छ, त्यस्तो सम्भावनाहरू तपाईँ देख्नुहुन्छ?
एकदम देख्छु र हाम्रो आँखाको क्षेत्रमा हामीले गरी पनि रहेका छौँ। जस्तो हाम्रा सहकर्मी साथीहरू यो बोर्डर टाउन्सहरूमा झापा, विराटनगर, लाहान, भैरवा अनि गेटामा तपाईँको आँखा अस्पतालमा पारिपट्टिबाट इन्डियाबाट, मैले यहाँहरूलाई भन्दा यहाँहरू छक्क पर्नुहोला, करिब वर्षेनी 1 लाखको हाराहारीमा शल्यक्रिया गर्नु यतातिर आउनुहुन्छ। र हामी कहाँ अहिले तपाईँको मणिपुर, शिलोङ, आसाम, भुटान, सिक्किम, दार्जिलिङ अनि चीनबाट र बेला बेलामा पाकिस्तानबाट पनि बिरामीहरू हामी कहाँ शल्यक्रियाको लागि या जाँचको लागि आउने गर्छ। अनि रविले भन्नुभएको जस्तै कतिजनालाई सायद यो शुल्कको हिसाबले पनि नेपालमा आउँदाखेरि सजिलो हुनाले बाहिरबाट नेपालमा आएर गराउँछ। र म सबभन्दा यसमा ठुलो इस्यु चाहिँ लिडरसिप, म्यानेजमेन्ट, क्वालिटी एस्युरेन्स। हे भगवान, राजनीति नपसोस्, हामी गर्नु सक्छौँ र नेपालमा हामीले गरेर पनि देखाएका छौँ, गर्नु चाहिँ सक्छौँ, पक्का गर्नु सक्छौँ। र मेरा सहकर्मीहरू अरू फिल्डमा हुनुहुने डाक्टर साहबहरू पनि 101 विज्ञ हुनुहुन्छ, उहाँहरू सबैले गर्नु सक्नुहुन्छ। हामीलाई म्यानेजमेन्ट राम्रो चाहियो र क्वालिटी एस्युरेन्स चाहियो र भिजन चाहियो, डेफिनेटली।
अब जुन उपलब्धि तपाईँबाट प्राप्त भएको छ र यो राष्ट्रले हामीले जुन सेवा तपाईँबाट पाएका छौँ, तपाईँले जान्नुभएको कुराबाट, यो तपाईँको अन्तिम क्षमता होइन, हामीलाई थाहा छ। यो नै तपाईँको सबैभन्दा गर्न सक्ने बेस्ट अथवा अन्तिम क्षमता भनौँ, यो होइन, तपाईँ अझै धेरै गर्न सक्नुहुन्छ। के के राज्यले, भनौँ न, राज्यले सहयोग गरिदिए यो क्षेत्रबाट जति तपाईँले अहिले गर्नुभएको छ त्यसभन्दा बढी कति परसम्म जाने तपाईँ चाहिँ देख्नुहुन्छ? तपाईँको आँखाको, तपाईँको दूरदृष्टि, तपाईँको दूरदृष्टिताको कुराकानी गरौँ न। How far you see, कति परसम्म चाहिँ जान सकिन्छ होला भन्ने तपाईँ सोच्नुहुन्छ यदि राज्यले तपाईँलाई साथ दियो, सहयोग गर्यो अझै भने?
मलाई अझ पनि तपाईँको हाम्रो जहाँ पपुलेसन धेरै छ तराई मधेसतिर, त्यहाँको हेल्थ सेक्टर हेर्दाखेरि मलाई रुनु मन लाग्छ। हाम्रो साथी तराईका साथीहरूले जुन हिसाबले क्वालिटीको हेल्थ राम्रोसँग सुलभसँग पाउनुहुन्न र हामीले एउटा चाहिँ यो सोसियल अन्टरप्रिनरसिपमा डिपेन्ड भएको राम्रो म्यानेजमेन्ट भएको एउटा मोडल, गभर्मेन्टले एउटा मोडल चाहिँ सेटअप गरेर बनाइदियो भने, त्यो मोडल राम्रोसँग चल्यो भने त्यो मोडलमा डिपेन्ड गरेर अरू मोडल्सहरू हामीले डिपेन्ड, एउटा चाहिँ मलाई त्यो लाग्छ मोडल हामीले सेटअप गर्नै पर्छ गभर्मेन्टलाई देखाउनुलाई। अनि अर्को चाहिँ रवि, मैले रविलाई के अनुरोध गर्छु भने अहिले हामी कहाँ अन्धोपन, हामी यति छौँ उति छौँ भनेर भन्छौँ, तर नेपालमा म र मेरा अन्य सहपाठीहरूले सबैले मेहनत गरेर विश्वले पनि के भन्छ भने नेपालमा यो अन्धोपन निवारण गर्नलाई राम्रो सोल्युसन छ भन्ने कुरो उनीहरूलाई थाहा छ र त्यो सोल्युसनलाई अन्तर्राष्ट्रिय रूपमा यसलाई ट्रान्सलेसन भइरहेछ विभिन्न अफ्रिकाको विभिन्न मुलुकमा, एसियाको विभिन्न मुलुकमा। र मलाई केमा गर्व लाग्छ भने यो नेपालको संसारलाई एउटा then हो जस्तो लाग्छ र यो नेपाली झण्डा लिएर हामी संसारभरि हामी यसलाई अझ पनि मलाई यो लिएर जानु मन छ र हामी जान सक्छौँ जस्तो लाग्छ।
अब कस्टकै हिसाबले कुराकानी गरौँ, यो खर्चका हिसाबले पनि नेपाली आम मान्छेले तपाईँबाट पाउनुभएको सुविधा यदि विकसित कुनै देशमा हुँदो हो त उनीहरू कति तिरिरहेका हुने थिए?
लाइक एउटा जेनरल मान्छेले मोतीबिन्दुको उपचार तपाईँका हातबाट गर्दा अब जति जति सुलभ तरिकाले तपाईँ प्रदान गरिरहनु भएको छ, यदि कुनै युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता देशमा कुनै अर्को आई सर्जनले त्यो सेवा त्यहाँका नागरिकलाई दिएको हुँदो हो त त्यसको मूल्य, त्यसको कस्ट कति पर्थ्यो? एकदम आम प्रश्न गरेँ मैले डाक्टर साहब यसमा।
अब यहाँ हामीले गर्दाखेरि भनौँ न, अलिक सक्ने बिरामीले पनि 15-20 हजार भन्दा बढी तिर्नु पर्दैन पुरा शल्यक्रियाको। अब त्यही चिजलाई इन्डस्ट्रियल कन्ट्रीमा, इन्डस्ट्रियलाइज कन्ट्रीहरूमा करिब करिब एउटा सर्जरीको $5,000 जति पर्छ।
हेर्नुहोस्, लगभग झन्डै 5.5 लाख, झन्डै 5.5 लाखमा बाहिर लिनुपर्ने मिनिमम सेवा डाक्टर सन्दुक रुइत, उहाँको म्यानेजमेन्ट, उहाँको स्किल, उहाँको क्षमता र उहाँको आफ्नो पेसाप्रतिको प्रेमले हजार नेपालीमा प्राप्त भइरहेको छ। अनि डाक्टर सन्दुक रुइतप्रति सम्मान जाग्दैन? अब अलिकति जानकारीमूलक कुराकानी पनि गरौँ, किनभने तपाईँसँग कुराकानी गरिसकेपछि यो कुराकानीबाट आम मान्छेका केही प्रश्नहरू पनि, केही जिज्ञासाहरू पनि शान्त हुन् भन्ने चाहना राखेको छु डाक्टर साहब मैले। मोतीबिन्दुका बिरामीहरू अझै कति धेरै होलान् भन्ने तपाईँले यदि अध्ययन गर्नुभएको छ कि, अथवा मोतीबिन्दु भएका मानिसहरू कति होलान् भन्ने अध्ययन छ कि, अथवा अनुमान छ कि, अथवा ती सबैको उपचार गर्न सक्ने गरी संयन्त्र बनाउन के के गर्नु पर्ला जस्तो लाग्छ?
अझ पनि अब संसारमा करिब करिब तपाईँको अहिले नै हेर्दाखेरि हामीले अङ्ग्रेजीमा मिलियन्समा हामीले हेर्दाखेरि 20 मिलियन जति मान्छेलाई शल्यक्रियाको तुरन्त जरुरत छ र नेपालमा करिब 2 लाख मान्छेलाई जरुरत छ र अझ पनि 2 लाख मान्छेलाई जरुरत छ र
अझै 2 लाख मान्छेलाई जरुरत छ। अनि ती, माफ गर्नु, अनि ती 2 लाखै मान्छे यदि उपचार पायो भने देख्न सक्छन् राम्ररी?
एकदम देख्न सक्छन्। यिनीहरू चाहिँ क्युरेबल कि तपाईँको देख्न सक्छन्। र अनफर्चुनेटली जियोग्राफी, आर्थिक अवस्था, हरेक कुराको तपाईँको पहुँचको कारण, धेरै धेरै कारणले हामीले इक्विटेबल सर्भिस गर्न सकेका छैनौँ र हाम्रो कोसिस जारी छ र हामी आउँदो 10 वर्षमा हामी योतिर बहुत धेरै ध्यान दिएर हामी अगाडि जाने प्रोसेसमा छौँ।
अब जस्तो दुर्गम गाउँहरूमा आँखा शिविरका लागि पनि तपाईँले समय निकालिरहनु भएको छ।
हजुर।
अरूका जस्तै तपाईँका दिन पनि 24 घन्टा नै हुन्, तपाईँको दिनमा एक्स्ट्रा आवर्स पक्कै पनि छैन। दुर्गममा पनि जानुहुन्छ, अस्पतालमा पनि बिहानैदेखि भिडम भिड नै हुन्छ, धेरै मानिसहरू तपाईँको त्यो क्षमताको प्रतीक्षामा पनि हुन्छन्। यो सबै चिजलाई एकैजनाले म्यानेज गरेर साध्य पनि हुँदैन। चाहन त हुन्छ होला, तर एज अ ह्युमन बिइङ हाम्रो हाम्रो आफ्नै लिमिटेसन्सहरू छन्, डाक्टर साहबको पनि छ होला।
हुँदैन, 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 हुँदैन।
अब यसलाई सिकाउने कुरामा, तपाईँ जत्तिकै क्षमतावान सर्जनहरू बनाउने कुरामा तपाईँ कतिको लागिरहनु भएको छ, त्यो प्रोसेस कस्तो छ, अथवा डाक्टर सन्दुक रुइत जत्तिकै हाराहारीमा बराबरीमा आउन सक्ने डाक्टर्सहरू तयार गरिरहनु भएको छ?
बहुत राम्रो कुरा सोध्नुभयो। अनि म के भन्छु भने
अहिलेसम्म त तपाईँ वान म्यान आर्मी जस्तो हुनुहुन्छ,
आँखाको क्षेत्रमा हामी बहुतै लकी छौँ र यस्ता मभन्दा पनि धेरै स्किल्ड सर्जन, डाक्टर साहबहरू, क्लिनिसियनहरू मेरो विचारमा 50 जनाभन्दा बढी छन् र नेपालको विभिन्न भागमा बसेर जनताको सेवा गरिरहनु भएको छ। र हामी ट्रेनिङ प्रोसेसमा हामी असाध्यै नै सिरियसली हामी ध्यान दिन्छौँ र आउँदो वर्षमा यो 50 चाहिँ नम्बर झन् झन् बढ्दै जान्छ, बढाउने क्रममा छ।
अझ बढाउने क्रममा हुनुहुन्छ। अब जानकारीमूलक एउटा प्रश्न, सामान्य मानिसहरूले जेनरल लाइफमा हामीले आफ्नो आँखालाई केयर गर्नको लागि अथवा आँखामा समस्याहरू नआओस् भन्नका लागि एकदमै ध्यान दिनुपर्ने केही कुराहरू पनि सिकाउन सुनाउन कहिलेकाहीँ वास्तै गरिँदैन, त्यसले गर्दा कतै हामी हाम्रो आँखालाई क्षति पुर्याइरहेका हुनेछौँ। तपाईँ जस्तो डाक्टर साहबलाई यहाँ पाइसकेपछि यो आम मान्छेको एउटा प्रश्न सुन्दा सामान्य लागे पनि जानकारी पाउन डाक्टर साहब के के कुरालाई एकदमै ध्यान दिनुपर्छ?
मलाई अब यो यस्तो राम्रो प्लेटफर्म मैले धेरै पाउँदिनँ अघि, अनि म के भन्न चाहन्छु भने एउटा चाहिँ प्री स्कुल चिल्ड्रेनलाई स्कुलमा भर्ना गर्दाखेरि अति आवश्यक रूपमा आँखाको टेस्ट गराउनुहोस्। जसरी आँखाको भर्नाको फर्म भराउनुहुन्छ त्यसरी नै आँखाको जाँच गराउनु होला। एक। दुई नम्बर, अहिले नेपाल जस्तो देशमा डायबिटिज महामारीको रूपमा आइरहेछ। अब ठुल्ठुलो सहरहरूमा मात्रै होइन, सानसानो सहरमा, गाउँतिर पनि पसिसके हेर्नुहोस् अघि। त्यसकारण डायबिटिजले आँखामा असर गर्छ। डायबिटिज भएको मान्छेले कमसेकम वर्षमा एकचोटि आँखाको चेक गराउनु होला र 40 वर्ष पुगिसकेको मान्छेले आँखा अत्यावश्यक एकचोटि चेक गराउनु जरुरी छ।
अनि डाक्टर साहब, यो किताबको बारेमा पनि कुराकानी गरौँ। यो किताब जसलाई अलिक रिपरले लेख्नुभयो र आदरणीय खगेन्द्र सङ्ग्रौलाले यसलाई संवाद गर्नुभयो, यति राम्रोसँग संवाद गरिदिनु भएको छ। उहाँको भाषामा अथवा त्यो सरलताभित्र, जटिलताभित्र पनि सरलता हुने जुन क्षमता छ त्यसको त बयान गरेर साध्य छैन। यो किताबबाट तपाईँ के अपेक्षा गरिरहनु भएको छ? यो पुस्तक के का लागि यो पुस्तक आओस् भन्ने चाहना राख्नु भएको थियो र तपाईँको अपेक्षा अनुसार यो पुस्तकले काम गरेको अथवा यो पुस्तक त्यसरी नै आएको महसुस गर्नुभएको छ कि छैन, अथवा के चाहनुहुन्छ यो पुस्तकसँग सम्बन्धित रहेर?
हजुर, मलाई यो क्वेसन सोधिदिनु भयो, बहुत बहुत धन्यवाद। अनि अब नेपालीमा पुस्तक आउनु मेरै लागि असाध्यै खुसीको कुरा हो र हाम्रो फाइन प्रिन्टको भाइले र यसमा पनि विशेष गरेर खगेन दाईले जसरी भन्नुभयो, लेख्नु भएको छ, अनि म उहाँको कुनै पनि शब्दमा म उहाँको डिस्क्राइब गर्नलाई म सक्दिनँ। अनि यसको अङ्ग्रेजी जुन अस्ट्रेलियन पब्लिसरहरूको छ, अनि त्यो किताबलाई मैले संसारभरि लगेर मलाई के भएको छ भने एउटा अन्धोपनको बारेमा अवेरनेस र नेपाल जस्तो अन्य ठाउँमा अस्पताल बनाउनलाई, औजार ल्याउनलाई, ट्रेनिङ प्रोग्राम गर्नुलाई, रिसोर्सेसहरू कलेक्ट गर्नुलाई त्यो किताबमा बेस गरेर मलाई असाध्यै सजिलो भएको छ। र हामी हालसालै निजगढमा एउटा अस्पताल बनाउने प्रोसेसमा छौँ र म अस्ट्रेलियाबाट भर्खर फर्केर आएँ र यो किताबकै प्लेटफर्ममा बसेर हामीले केही मात्रामा फन्ड रेज गरेका छौँ र यो क्रम म अर्को 10 वर्षसम्म गर्ने म इच्छा गर्छु। र यो नेपाली चाहिँ नै अब नेपाली दाजुभाइको बिचमा यहाँ नेपालमा, नेपाल बाहिर कति कति ठाउँमा हामी गराउँला।
अब यो पुस्तकबाट, यसको बिक्रीबाट आएको पैसाले अस्पतालमा, त्यसको फन्ड अस्पतालमा जान्छ, विशेष गरेर अथवा बिरामीका लागि लाग्छ।
हजुर, यो चाहिँ अब हजुर, यो चाहिँ म अथर होइन, यो पब्लिसरले लिने हो। पब्लिसरले अलिकति कमिटमेन्ट हाम्रो आँखाको प्रोग्राममा अस्ट्रेलियन पब्लिसरले अलिकति कमिटमेन्ट चाहिँ गरेको छ, अङ्ग्रेजीले गरेको छ।
अङ्ग्रेजी जुन अङ्ग्रेजी संस्करणमा भएको हो पुस्तकको।
हजुर, गरेको छ।
अब डाक्टर साहब, दृष्टिको कुराकानी गरिरहँदा गड अफ साइट भनेर भनिन्छ तपाईँलाई, र सायद यो उपाधि कति धेरै न्याय गरेको छ तपाईँमाथि भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ र यो कुराकानी पछि अझ धेरै महसुस पनि गर्न सकिएला। मेरो ड्रिम प्रोजेक्ट चाहिँ यो हो, म यहाँ यसो गर्न चाहन्छु, यतिसम्म गर्न पाए चाहिँ मलाई केही सन्तुष्टि हुन्थ्यो कि अब भनेर तपाईँले सेट गर्नुभएको अर्को गोल आफ्नो क्षेत्रबाट के हो डाक्टर साहब? कुन गोलमा तपाईँ केन्द्रित हुनुहुन्छ?
हजुर, एउटा हामीले एउटा मोडल चाहिँ सामुदायिक आँखा अस्पताल भनेर तपाईँहरू कसैले पनि हेटौँडामा जानुभयो भने हेटौँडामा एउटा हस्पिटल देख्नुहुन्छ र यो धेरै ठुलो हस्पिटल होइन, सानो हस्पिटल हो। समुदायको लागि ग्रासरुट लेभलमा यसले क्वालिटी एसुरेन्स प्रोभाइड गरेर ग्रासरुट लेभलमा सर्भिस गर्छ र यो आफैमा सस्टेनेबल छ। अनि त्यहाँको डाक्टर साहबहरूले यसलाई म्यानेज गरेर अनि उहाँहरू आफैले यसलाई अगाडि बढाउनुहुन्छ, डाक्टर साहब र टिमहरूले। र यो मोडल चाहिँ अहिले आएर अन्तर्राष्ट्रिय क्षेत्रमा बहुत पपुलर भएको छ र मेरो आफ्नो इच्छा चाहिँ यस्ता अस्पतालहरू हुन सकेदेखि करिब करिब 50वटा जति नेपाल, नेपाल बाहिर खोल्नुलाई केही मात्रा पनि सहयोग गर्ने।
हजुर, हस्, अब हामी प्रश्नोत्तरको सेसनमा जान लागिरहेका छौँ। डाक्टर साहब, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँसँग गर्ने प्रश्न त कति छन् कति, तर ती सबै प्रश्नहरू यो प्रश्नभन्दा पनि, भन्नुभन्दा पनि, सोध्नभन्दा पनि सुन्ने उद्देश्यका लागि गर्ने प्रश्नहरू धेरै छन्। धेरै कुरा जान्ने इच्छा अझै पनि थियो, तर अन्य कुनै मञ्चहरूमा तपाईँसँग कुराकानी गरेर ती जिज्ञासाहरूलाई शान्त पार्ने बाचा पनि गर्न चाहन्छु म। डाक्टर साहब, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अतुलनीय सहयोगका लागि। हुन त अलिअलि केही गर्न पाएको छैन मानिसले, एकदमै ठुलै गरे जस्तो, एकदमै ठुलो नायकै भए जस्तो पनि त्यस्तो महसुस गरिरहने यो भिडमा तपाईँ एउटा साँच्चैको नायक हुनुहुन्छ, जसमाथि हामी गर्व गर्न सक्छौँ। हेर्नुहोस्, हामी त्यो देशका वासी हौँ जहाँ डाक्टर सन्दुक रुइत जस्तो डाक्टर हुनुहुन्छ। त्यसकारणले हामीलाई सदैव गर्वको महसुस भइरहनेछ। डाक्टर साहब, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको यो क्षेत्रबाट तपाईँले अनवरत जुन सेवा प्रदान गर्दै आइरहनु भएको छ त्यसको निरन्तरता अझै बढ्दै जाओस्, म धेरै धेरै कामना पनि गर्न चाहन्छु। Thank you so much doctor साहब।
धन्यवाद, धन्यवाद।
अब क्वेसन एन्सर सेसनमा हामी प्रवेश गरेका छौँ। फ्लोरबाट केही प्रश्नहरू बाँकी छन् भने मैले धेरै प्रश्न छुटाएको छु, मलाई थाहा छ। ती छुटेका केही प्रश्नहरू आउन सके भने त्यसको जवाफ डाक्टर साहबले दिनुहुनेछ। प्लिज माइक्रोफोन कसैलाई प्रदान गरिदिनु होला।
डाक्टर रुइत, कथम कदाचित तपाईँलाई आलङ्कारिक राष्ट्रपति बन्ने प्रस्ताव आयो भने स्वीकार्नुहुन्छ?
म के जान्न चाहन्छु भने होइन, सफलताको कथाहरू चाहिँ भयो, जस्तै रोशनको कुरा गर्नुभयो अनि एउटा आमाको कुरा गर्नुभयो। आमाको कुरा गर्दाखेरि चाहिँ आफ्नो आमाको याद आयो होइन मलाई। तर प्रश्न यो हो कि कुनै कुनै हजुरको जीवनमा उस्तै असफलताको कथाहरू होला, पल होला होइन, त्यो कथा चाहिँ त्यो जान्न चाहन्छु कस्तो भएको थियो र अनि हजुरले आफ्नो जीवनको घडीको सुईलाई पछि मोडेर त्यो पललाई चाहिँ कसरी हजुरले यस्तो भइदियो हुन्थ्यो होला या यस्तो गरे हुन्थ्यो होला भनेर चाहिँ त्यही कुनै पल होला कि त्यो सेयर गरिदिनुहोस् न उहाँले चाहन्छु म। धन्यवाद।
डाक्टर साहब, अलिकति सहज बनाइदिने प्रश्न बुझ्नुभयो। उहाँले मेरो विचारमा आशय यो होला कि मुस्किल घडीहरू तपाईँको जीवनमा जुन आएका थिए ती घडीहरूमा फेरि ब्याक गएर त्यसलाई भन्छ टाइम मेसिन भने जस्तो गएर यदि केही गर्नुपर्ने अवस्था आयो भने कुन घडीहरू मुस्किल घडीहरू थिए, ती ठाउँहरूमा यसो गर्न पाए हुन्थ्यो भन्ने कुनै मोमेन्ट्सहरू थिए भन्ने सायद मैले उहाँको आशय त्यस्तो बुझेँ।
मलाई के लाग्छ भने हामीले जस्तो अहिले तपाईँले सोध्नुभएको एउटा कुरा भनौँ न है, म धेरै वर्ष अगाडि दोरम्मामा एउटा शिविर लिएर गएको थिएँ। अनि दोरम्मामा शिविर हामी गरिरहेको बेलामा एउटा सानो एउटा बोलावट आयो। एउटा बिरामी करिब 10 वर्षदेखि आँखा नदेख्ने, पलङबाट हिँड्नै नसक्ने, अनि ओछ्यानमा बसिराखेको र उसले चाहिँ ओछ्यानबाट उठ्नै नमान्ने र त्यो दोरम्बाबाट पनि करिब करिब 1 घन्टाको बाटोमा त्यो बिरामी थियो। अनि म गएँ त्यो ठाउँमा, गएर हेरेर बिरामी अलिकति साइकोलोजिकली डिस्टर्ब थियो एकदमै, तपाईँको कुप्रेर बसेर। अनि हेरेर उसको टर्चले र मेरो मसँग आउनुहुने भाइ हामी मिलेर हामीले हेऱ्यौँ। हेरेर दुइटै आँखामा, आँखाको नानीमा बच्चामा फुलो परेर त्यो पुरा ड्यामेज भएर गइसकेको थियो। अब त्यो चाहिँ के पनि गर्नु नसक्ने, बुझ्नुभयो है। अनि मैले हेरेर अब आफूलाई पनि एकदमै यत्रो टाढो आए, यो बिरामीको अपरेसन गरेर हुने भए भए कस्तो राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। तर त्यस्तो क्षणहरू हामीले धेरै भोग्नुपर्छ। इन्क्युरेबल ब्लाइन्डनेस, जसलाई टेक्नोलोजीले हामीले के पनि गर्नु सकिन्न, त्यो लाग्छ। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने मलाई फर्केर गएको भएदेखि चाहिँ तिलगङ्गामा हामीले सानो जग्गा पाएछौँ, अलिकति ठुलो जग्गा पाएको भए हामी अझ धेरै काम गर्नु सक्थ्यौँ कि जस्तो लाग्छ मलाई। साँच्ची नै मेरो मनको कुरा है तपाईँहरूलाई है, हामीले 5 रोपनी मात्रै जग्गा पाएको, तर ठुलो पाएको भए हामीले अझै काम गर्नु सक्थ्यौँ जस्तो लाग्छ।
मैले डाक्टर साहब एउटा सम्झिहालेँ है, यहाँ त सरकारी जग्गाहरूमा आँखा लगाएर कौडीको भाउमा लिजमा लिएर ठुलो ठुलो व्यापार सञ्चालन गर्नेहरू लागि परेका छन्। त्यसमध्येको अलिकति धेरै जग्गा तिलगङ्गा आँखा अस्पताललाई दिन सकिएछ भने धेरैको कल्याण हुन्थ्यो। केही व्यापारीहरू पोसाउने जुन काम देखिएको छ त्यसको साटो यही मञ्चबाट आह्वान गरौँ कि त्यसरी एउटा दुईटा व्यापारी आफ्नो नजिकको मान्छेलाई पोस्नुभन्दा तिलगङ्गा आँखा अस्पतालका लागि पाए पर्ने ठाउँमा अलिकति धेरै जग्गा उपलब्ध गराइदिनु हुन यही मञ्चबाट म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु।
मेरो एउटा प्रश्न डाक्टर साहबलाई। मैले एउटा भिडियो हेरेको थिएँ डाक्टर साहबको, उत्तर कोरियामा गएर उहाँका जनताहरूको आँखा त्यो अन्धोपन हटाउन जानुभयो भने मैले भिडियो हेरेँ।
त्यहाँ जाँदाखेरि उनीहरूले जसै आँखाको पट्टी खोल्दाखेरि त्यहाँका नेताको नाम लिँदै उनीहरूप्रति उनीहरूले गर्दा मेरो आँखा खुल्यो भन्ने जस्तो उनीहरूले कुरो गरे। त्यतिखेर डाक्टर साहबलाई कस्तो अनुभव भयो होला? एउटा यो मेरो जिज्ञासा पर्सनली।
हामी विशुद्ध रूपमा आँखाको ज्योति फर्काउने मान्छेहरू हौँ है। अनि अब नेपालमा हामीले प्रविधि डेभलप गरिसकेपछि हामीले के ठान्यौँ भने संसारको कुन कुन देशमा यो प्रविधिलाई बढी इम्प्याक्ट हामीले दिन सक्छौँ भनेर। अनि हाम्रो लिस्टमा नर्थ कोरिया, म्यानमार, इन्डोनेसिया र इथियोपिया पर्यो। र नर्थ कोरियामा संजोगले हामीलाई जाने मौका हामीलाई पर्यो र हामीले शल्यक्रिया, हामीले करिब करिब 1000 जनाको शल्यक्रिया गऱ्यौँ। गरेर शल्यक्रियापछि बिरामीले आँखा देखे, सबभन्दा ठुलो कुरो। आँखा देखिसकेपछि बिरामीले आफ्नो चलन चल्ती अनुसार के गरे भन्ने कुरो त्यो ठुलो कुरा होइन हेर्नुहोस् है। तर बिरामीले आँखा देखेर ऊ आफ्नो काममा फर्किन्छ, त्यो ठुलो कुरा हो। र हामी पोलिटिसियन होइनौँ, हामी ह्युमन राइट एक्टिभिस्ट होइनौँ, हामी जहाँ जहाँ अन्धा छौँ त्यहीँ त्यहीँ पुग्छौँ।
Very good answer. अब केही समय मात्र बाँकी छ, कुनै अर्को प्रश्न?
डाक्टर साहब, म यहाँलाई राजनीतिको कुराहरू र प्रेरणाको कुरा भन्दा पनि सब्जेक्टिभ कुरा सोध्न चाहन्छु। अभियसली अन्य देशहरूको तुलनामा यहाँ डाक्टर साहबले जुन सञ्चालन गर्नुभएको छ, यो चाहिँ एकदमै कोस्ट सेभिङ छ। र यसमा हालैमा मेरो एकजना साथीले सिङ्गापुरबाट यो एस्टिमेटिजमको अपरेसन एउटा मात्रै आँखाको गरेर आउनुभएको थियो। उहाँको कोस्ट चाहिँ 9 लाख रुपियाँ लाग्यो। र यसको यदि हामी कहाँ तिलगङ्गामा एस्टिमेटिजमको अपरेसन गर्नु पर्यो भने कति लाग्छ होला र यस्ता समस्याहरूको हामी कहाँ कतिको प्रगति भएको होला, यो जान्न चाहन्छु। धन्यवाद।
उहाँले सोध्नु भएको चाहिँ एस्टिग्मेटिजम भनेको आँखाको पावर एकै नाश नभएर एउटा एङ्गलमा मात्रै बढी भएको, त्यो पावरलाई लेजर सर्जरीले करेक्ट गर्ने उपायहरू छ। केराटोटोमी, लेजर केराटोमी भनेर भन्छौँ। अनि त्यो प्रविधि चाहिँ हामी कहाँ छ र त्यही प्रविधिलाई जति उहाँले सिङ्गापुरमा दिनुभयो, सायद काठमाडौँमा त्यो ब्लेड चाहिँ नै महँगो हुन्छ, 60-70 हजार जति पर्छ। हामीले सफलतापूर्वक गरिराखेकै छौँ।
धेरै धन्यवाद। अब एउटा प्रश्नका लागि हामीसँग समय रहेछ। मेरो एउटा लास्ट प्रश्न चाहिँ मलाई गर्न दिनु होला। मैले छुटाएछु एउटा प्रश्न, त्यो प्रश्न म डाक्टर साहबलाई लास्टमा गर्नेछु। सामान्य प्रश्न एकदमै।
नमस्ते, मेरो नाम चाहिँ Sujan Nepali and I'm a medical student. अघि रवि सरले चाहिँ मेडिकल कलेजेसहरूको लापरवाहीको बारेमा थोरै कुरा उठाउनु भयो, अनि सन्दुक सरले चाहिँ आफू लागेको फिल्डलाई माया गर्नेतर्फ पनि थोरै कुरा उठाउनु भयो। र यसै सन्दर्भमा बोल्दाखेरि हामी सबैलाई थाहा छ नेपालमा मेडिकल कलेजेसहरूको अवस्था कस्तो छ, एन्ड that's really frustrating. अनि त्यो बारेमा चाहिँ तपाईँले कसरी सोच्नुहुन्छ? Did that ever limit your way?
मलाई सोध्नु भएको?
हजुर।
मलाई के लाग्छ भने भएको चाहिँ अति नै छ, कमर्सियलाइज भएको छ र अब डाक्टर साहबहरू मात्रै इन्भल्भ हो कि अरू पनि इन्भल्भ हुनुहुन्छ त्यो मलाई भन्नु छैन। तर मेडिकल कलेजहरू जरुरत छ, चाहिन्छ पनि, तर क्वालिटी, निड र त्यसको क्राइटेरिया पुऱ्याएर यति धेरै कमर्सियलाइज नगरिकन हामी अगाडि बढ्नु सक्छौँ। यो अति भएको छ एउटा त्यो। अर्को कुरा चाहिँ नेपालमा मलाई के लाग्छ भने हामीले यो सबै इम्प्रुभ गर्यौँ भने हजारौँ भाइ बहिनीहरू डाक्टर पास गरिसकेपछि सबैले अमेरिकातिर ताक्छ। यी भाइ बहिनीलाई हामी एउटा यो अर्को कुरा मेरो रिक्वेस्ट चाहिँ यो पोस्ट ग्रेजुएटको सिट छ नि, यो सिट चाहिँ असाध्यै बढाउनु पर्छ। यहाँ ब्लक भएर बसिरहेको छ डाक्टरहरू, धेरै यङ डक्टर्सहरू। ती डाक्टरहरू बाहिर कहीँ जानु पाउँदैन र उनीहरूले बिचरा पोस्ट ग्रेजुएटको लागि यति मेहनत गर्नुपर्छ, सिटै पाउँदैन।
र पोस्ट ग्रेजुएटको सिट चाहिँ हामीले बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, डाक्टर साहब, यसै
सर नमस्ते, म सिधै प्रश्नमा लागेँ। रवि दाई जस्तो म पनि एउटा भाग्यमानी मान्छे हो। म सानै हुँदाखेरि एकचोटि डाक्टर साहबसँग हस्पिटलमा गएको थिएँ। म +2 पढ्ने बेलाभन्दा पछाडि मेरो आँखामा एउटा टोक्सोगारा भन्ने जम्सको एउटा कारणले गर्दा रेटिनामा एउटा समस्या आयो। पछि मैले जोसँग कन्सल्ट गर्थेँ ऊ कन्सल्टान्टले चाहिँ मलाई यो क्यानट बी केयर्ड भन्नुभयो, यो उपचार सम्भव छैन भन्नुभयो। अब तपाईँको इम्युन सिस्टम बढ्दै गयो, हर्मोनल चेन्ज हुँदै गयो, आफै सम्भव भयो भने भयो, नत्र medically we cannot do it भन्नुभयो। मैले सरसँग जान्न खोजेको, मेरो जुन त्यो रेटिनामा स्कार छ अलिअलि भनेको छ, त्यसको लागि इम्प्रुभमेन्ट गर्नका लागि के त्यस्तो थेरापीहरू छ, लेजर थेरापी लागि अरू केही थेरापी छ जुन अहिले पोसिबल छ नेपालमा?
भाइ, मेरो विचारमा त्यो टक्सो इन्फ्लेमेसन हो अघि, अनि त्यसमा तपाईँले केयरफुल हुनुपर्ने, तपाईँको टाउकोमा पनि केही छ कि छैन त्यो हेरे होला, सायद सिटी स्क्यानहरू गरे होला, टाउकोमा पनि हुनसक्छ। तर आँखामा भएको त्यो स्कार भइसकेको, त्यो बेलाको स्कार भइसकेको अहिले आएर त्यो भिजन थ्रेटनिङ एरियामा छैन भनेदेखि चाहिँ अहिले आएर त्यो फेरि आएर बल्झिने सम्भावना धेरै कम हुन्छ। तर पिरियडिकली तपाईँले चेकअप चाहिँ गरिराख्नुपर्छ।
सर, मैले मेरो लेफ्ट आईको भिजन लगभग मेरो लस्ट छ, एउटा आँखाको भिजन। अब मैले त्यो के अर्को त्यो सर्ने सम्भावना छ कि छैन, यस्तो के हुनसक्छ सर?
त्यो आँखामा त हुँदैन, तर त्यो जुन राम्रो आँखा हो त्यसलाई चाहिँ बचाएर राख्नुपर्छ।
Thank you, thank you very much.
Doctor साहब, यो मेडिकल कलेज मैले सकिहालेँ, मेडिकल कलेजहरूलाई आइओएमले तोकेको जुन शुल्क छ त्यति शुल्कमा सम्भव छ कि छैन तपाईँको विचारमा? जुन शुल्क डाक्टर साहबलाई थाहा छ होला, कति छ उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभित्र कति र बाहिर कति भनेर यी प्रसङ्ग चलिहाल्यो। As a doctor, as a surgeon तपाईँ अब त्यति मात्र होइन, त्यो पर्याप्त छ कि छैन? एकदम डिप्लोमेटिक एन्सरको अपेक्षा छैन है डाक्टर साहबबाट।
म यो फिल्डमा म एक्सपर्ट त होइन, तर मलाई के लाग्छ भने, म आफैलाई पर्सनली मलाई के लाग्छ भने डेफिनेटली सम्भव छ।
सम्भव छ, एकदमै महत्त्वपूर्ण प्रश्न है यो, सम्भव छ। र सुपर लास्ट क्वेसन मेरो, आँखा त तपाईँको पनि कमजोर रहेछ, कसलाई जचाउनुहुन्छ? तपाईँको आँखा चाहिँ कुन डाक्टरलाई जचाउनुहुन्छ?
म मेरो आँखा चाहिँ डाक्टर रिता र डाक्टर गोविन्द पौडेललाई जचाउँछु।
धेरै धेरै धन्यवाद यो कुराकानीमा सहभागी हुनुभएकोमा। र साँच्चै नै डाक्टर रुइतले नेपालको मात्र होइन संसारभरिका दृष्टि गुमाएका मानिसहरूको सेवा गर्नुभएको छ। त्यसकारण डाक्टर सन्दुक रुइत नेपालको तर्फबाट यो संसारलाई नै उपहार हुनुहुन्छ। म उठेर र झुकेर तपाईँको फेरि सम्मान गर्न चाहन्छु। Thank you doctor sir, thank you so much.